वेलकमबाट चाहिँ पैसा ठुल्ठुलो डिलहरू चाहिँ अरूसँग मिलेर उठाउने भन्ना बित्तिकै ओहो यो त सरासर यो त भनौँ न यो क्रिएटेड जस्तो लाग्यो। मेरो पनि गम्भीर ध्यानाकर्षण भयो, यो त रविलाई फसाउन लागि हो। किनभनेदेखि त्यो
कतिपय केसमा त उसले अब रिस उठाएको मान्छेहरूको बारेमा अभिव्यक्ति पनि दिइसकेको हुन्छ, कतिपय कुरा चित्त दुखेका मान्छेहरूको अभिव्यक्ति दिएको हुन्छ सुसाइड नोटमा।
बेसी लास्ट स्टेजमा कसैसँग रिस उठेको छ भने त्यसलाई फसाउन पनि सक्छ उसले, होइन? त्यो खालको अभिव्यक्ति नै आउन सक्छ।
होइन, अब यस्तो हुन्छ, उसलाई चित्त नबुझेको कुरा त उसले गर्ने नै त्यही भिडियोमा हो अथवा त्यही अडियोमा हो।
उहाँले भन्नुहुन्थ्यो सधैँ, भगवान राम चाहिँ 14 वर्ष वनवास जानुभयो, म चाहिँ 14 वर्ष धनवास गएको थिएँ, धन कमाउन गएको थिएँ, त्यो धनले सेटिस्फ्याक्सन हुँदो रहेछ, नाउँ चाहिँदो रहेछ दाइ भनेर चाहिँ यहाँ आउने मान्छे पैसासँग नै मरिहत्ते गरे चाहिँ कहिले पनि देखेन।
होइन, पीडितले नै योजना बनाइरहेको हुन्छ क्या, कुन उपयुक्त र ठ्याक्कै मर्ने योजना बनाउँछ उसले।
कम्तीमा पनि त्यो लक्षणहरू जुन अघि मैले भने त्यो कम्तीमा पनि 15 दिन हुनु पर्यो। भनेपछि 15 दिनभन्दा कम भयो भने हामी डिप्रेसन डायग्नोस गर्न मिल्दैन।
जस्तो एउटा प्रोग्राम चलाएर चाहिँ रविले चाहिँ कसरी यति धेरै पैसा आर्जन गरिराखेको छ त, कसरी गाडीमा हिँडिराखेको छ देखि लिएर हरेक कुराहरू बाहिर सामाजिक सञ्जालमा आइरहेको छ, होइन? जस्तो क्लियरली भन्नुपर्दाखेरि उहाँको पारिश्रमिक चाहिँ यहाँबाट कति पाउनुहुन्छ उहाँले मन्थली?
कस्तो भने एउटा भ्रम जस्तो हैन, नभएको कुरा छ भनेर भन्ने। जस्तै अब डिप्रेसनमा हुन सक्ने भनेको चाहिँ नि कसैले भनौँ न मान्छेहरू मेरो पिछा गरिरहेछ अथवा मलाई मार्न खोजिराखेको छ, मेरो बारेमा कुरा काटिराखेको छ भनेर भन्ने। त्यसै गरी आवाजहरू आउने कानमा हैन, आफूलाई मार अथवा म तँलाई मार्छु भनेको जस्तो।
रविजीको घरको किस्ता तिर्न नसकेर नोटिसहरू आइरहेको छ अरे अमेरिकामा। यदि रवि लामिछानेले यहाँ बसेर धेरै पैसा कमाएको भए त्यो नाटक गर्नुपर्ने थियो र त्यत्रो चिज त उहाँले सबै सल्टाउनुहुन्थ्यो होला, त्यो घरको किस्ताहरू तिर्नुहुन्थ्यो होला। दुई पटकसम्म नोटिस भएन भनेदेखि लिलामीको लागि चाहिँ प्रक्रिया अघि बढ्छ भन्ने सुन्नमा आएको छु। त्यस्तो अवस्था भएको बेलामा रवि लामिछानेले करोडौँ कमाएर यहाँ लुकाएको त पक्कै होइन होला।
त्यसको भ्रमको मात्रा कति छ, त्यसको दिगदारीको मात्रा कति छ, उसलाई बाँच्नु नै छैन भने त उसले लगभग लगभग 2-3 दिनमा योजना बनाइराख्छ। अनि त्यो कतिको ट्यालेन्ट छ त्यो केटा
वेलकमबाट दिने मलाई पारिश्रमिकबाट डाइरेक्ट चाहिँ त्यो किस्ता तिर्दिनुहोस् भन्नुभएको छ। त्यो किस्ता पनि प्रत्येक महिना रवि लामिछानेजीको नाउँमा यहीँबाट नै त्यहाँ किस्ता तिरिरही।
जो चाहिँ एकदमै भ्रममा छ नि, कस्तो भ्रममा भने म विरुद्ध षड्यन्त्र हुँदैछ, मलाई मार्न खोजिँदैछ, मलाई फसाउन खोजिँदैछ, मलाई सिद्धाउन खोजिन्छ भन्ने एकदमै भ्रम हुन्छ।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरू माझमा एक एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, हिजो मात्रै चर्चित पत्रकार रवि लामिछानेलाई इन्भेस्टिगेसनको लागि न्युज 24 को स्टुडियोबाटै समातेर प्रहरीले लगिसकेपछि लाखौंको सङ्ख्यामा उहाँको समर्थकहरूले आज चितवनको बजार घेर्नु भएको छ। हामी पनि चितवन जाने सोचमा थियौँ, तर जुन भिडियोमा आएको विवादास्पद कुरा छ त्यो कुरा पनि बाहिर ल्याउनुपर्छ भन्ने सोचले गर्दा हामी काठमाडौँमै रह्यौँ र त्यहाँको प्रत्यक्ष लाइभ त तपाईँहरू माझमा आजको लाइभ त प्रस्तुत गर्न सकेनौँ, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु। तर हामीले त्यो भिडियोमा भएको विवादास्पद कुरालाई चाहिँ चिरफार गर्ने कोसिस गरेका छौँ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिन नबिर्सिनुहोला। गएको साउन 21 गते चितवनको कंगारू होटलमा मृत अवस्थामा भेटिएका पत्रकार शालिग्राम पुडासैनीको हत्या हो या आत्महत्या अझै पनि अनुसन्धानको क्रममा रहेको छ। यसै अनुसन्धानको क्रममा रहिराख्दाखेरि शालिग्राम पुडासैनीले मर्नुभन्दा अगाडि बनाइएको एक भिडियो सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। शालिग्राम पुडासैनीले उक्त भिडियोमा न्युज 24 टेलिभिजनबाट प्रसारण हुने सिधा कुरा जनतासँगको चर्चित पत्रकार रवि लामिछानेले करोडौं रुपैयाँ घुस लिने र आफूलाई चाहिँ कम स्यालेरीमा काम लगाएको र धेरै तनाव दिएको कुरा उल्लेख गरेका छन्। हेर्नुहोस् यो भिडियो।
यति पोल्छ मलाई महिलाको 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, तिमीलाई यति पोल्छ रवि।
त्यति मात्र नभई दीपक बोहराले आफूलाई पटक पटक कुटपिट गर्ने गरेको पनि बताएका छन्।
रवि दाइ र दीपक दाइले मलाई अति तनाव दियो क्या।
मैले सोचेर सक्दिनँ। कति दुःख दिएँ भन्दा दिपक दाइले त पाटो र पिठो सुप्पा बनाउँथ्यो अफिसमा।
त्यस्तै गरी आफूलाई सिधा कुरा जनतासँगको टिमले दिएको स्यालेरीले ऋण तिर्न पनि नपुगेको र धेरै ऋणले गर्दा आफू डिप्रेसनमा गएको कुरा पनि बताएका छन्।
सिद्धार्थ ब्याङ्कमा त्यत्रो ऋण थियो, अहिले पनि छ, त्यो तिर्नु मैले कसरी भने त्यो तालो गर्दै भन्दै जाँदा गर्दै सोच्दै जाँदा म अगाडि नै डिप्रेसनमा पुगिसकेको थिएँ।
दर्शकबिन, उनको त्यो भिडियोमा नै धेरै कुराहरू बाजिएका छन्। अगाडि ऋणले गर्दाखेरि आफू तनावमा भएर डिप्रेसनमा गएको कुरा उल्लेख गर्नु र अन्तिममा गएर आफ्नै श्रीमतीलाई सम्बोधन गर्दै तिमीलाई करोडौँको सम्पत्ति मैले जम्मा गरिदिएको छु, त्यो तिमी आफैले राख्नु भनेर यसरी भनेका छन्।
सम्पत्ति छ करोडौँको, सबै सम्पत्ति तिम्रो हो, तुरुन्त तिम्रो आफ्नो नाममा गर्नु, अरू दाजुभाइ कसैले नि पाउने छैनन्।
त्यस्तै गरी दीपक दाईले मलाई हातपात पनि गर्नुहुन्थ्यो भन्ने शालिग्रामले त्यही भिडियोको अन्तिममा यो मामिलामा दीपक दाई दोषी छैनन् पनि भनेका छन्।
यो हो। अनि रवि लामिछाने, युवराज कँडेल, यसमा दीपक दाईको दोष छैन।
दर्शकबिन, शालिग्राम पुडासैनीले न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँगको टिम छोडिसकेपछि आफैले मिसन न्युज नामक माउन्टेन टेलिभिजनबाट एक कार्यक्रम पनि सञ्चालन गर्दै आएका थिए र न्युज 24 छोडिसकिसकेपछि उनले एक अन्तर्वार्तामा भनेका छन्, रवि लामिछाने मेरो गुरु हुनुहुन्छ, उहाँबाटै सिक्ने हो र उहाँले जस्तै हामीले अरू धेरै काम गर्नको लागि पनि म बाहिर आएको हुँ भन्ने कुरा पनि उहाँले यसरी भन्नुभएको छ।
रवि दाईसँग न्युज मैले होइन तपाईँलाई भने न्युज 24सँग म अलग रहे पनि रवि दाईसँग अलग रहेको होइन। मैले दाईलाई जहिले पनि साथ दिन्छु, दाईकै पछाडि हुन्छु म। दाईलाई हरेक चिजहरूमा दाईले गर्नुभएका कामहरू धेरै प्रशंसनीय छ, त्यसको म प्रशंसा गरेरै सक्दिनँ।
साथै तपाईँले उहाँको फेसबुक प्रोफाइल खोलेर हेर्नुभयो भने पनि रवि लामिछाने र उहाँको फोटो तपाईँले देख्न सक्नुहुन्छ। केही समय अगाडि गुरु पूर्णिमाको दिन पनि, आज गुरु पूर्णिमाको दिन मैले हजुरलाई सम्झिएँ भनेर गुरु मान्दै रवि लामिछाने र उहाँको फोटो अपलोड गर्नुभएको छ। यी सम्पूर्ण कुराहरू हेरिसकिसकेपछि हिजोसम्म भगवान मान्ने, हिजोसम्म गुरु मान्ने मान्छेलाई एकाएक यसरी रवि तिमी हौ हत्यारा भनेर कसरी भन्न सक्छ भन्ने खालको जमात पनि एकतिर उर्लिरहेको छ। र यो सम्पूर्ण विवादित कुराहरूले गर्दाखेरि पनि धेरै शङ्का उपशङ्का उब्जिरहेको छ र सामाजिक सञ्जालमा विभिन्न किसिमका टिक्का टिप्पणी भइरहेका छन्। वास्तविकता के हो? सम्बन्धित निकायले चाँडोभन्दा चाँडो छानबिन गरोस् र दोषीलाई कडाभन्दा कडा कारबाही गरोस्, निर्दोष नफसोस् भन्ने हाम्रो चाहनाका साथ हाम्रो टोलीले आज मात्रै 6 जना मनोरोग विशेषज्ञसँग चाहिँ कुराकानी गर्ने जमर्को गरेको थियौँ र केही साइकियाट्रिस्ट साथै साइकोलोजिस्टहरूसँगको कुराकानी तपाईँहरू माझमा जस्ताको तस्तै राख्दैछौँ। हेर्नुहोस् यो भिडियो। दर्शकबिन, हामीसँग साइकियाट्रिस्ट डाक्टर हुनुहुन्छ रचना शर्मा, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछौँ। नर्मल्ली हामी जस्तो डिप्रेसनमा गएको मान्छेहरूको लक्षण कस्तो हुन्छ र कस्तो खालको अभिव्यक्ति दिन्छ यो विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार डाक्टर साहब, नमस्ते।
धन्यवाद।
जस्तो हजुर यही फिल्डको भएको भएर होइन, डिप्रेसनको स्टेजहरू कस्तो कस्तो हुन्छ र लक्षणहरू चाहिँ कस्तो कस्तो हुन्छ?
डिप्रेसन भनेको चाहिँ नि एक प्रकारको हाम्रो यो मनको रोग भनेर भन्छौँ हामी, जसमा चाहिँ मान्छेले मनमा चाहिँ उदास फिल गर्नु, निराश फिल गर्नु र त्यहीसँग सम्बन्धित भएको हुनाले यसको एकदमै एउटा प्रमुख लक्षण भनेको चाहिँ नि अनावश्यक रूपमा निराश भइराख्नु, कुनै पनि कारण नभइकन अथवा कारण छ भने पनि त्यो कारण भन्दा एकदमै बढी चाहिँ नि निराश हुनु एउटा र उदास हुनु एउटा प्रमुख लक्षण त्यो भयो। त्यो सँगसँगै अर्को प्रमुख, हामीसँग तिनवटा प्रमुख लक्षण हुन्छ डिप्रेसनको। एउटा चाहिँ निराश उदास भयो, अर्को चाहिँ नि पहिला हामीले जे कुरामा मन लाग्थ्यो, जे काम गर्न मन लाग्थ्यो, जे काम गर्दा हामीलाई रमाइलो लाग्थ्यो त्यसमा अब रमाइलो लाग्दैन हामीलाई, त्यही भएर रमाइलो हराउँदै जानु। र अर्को चाहिँ नि हाम्रो शरीरमा तागत कम हुनु, नितागत जस्तो हुनु, थोरै काम गरे पनि थाक्नु, यो चाहिँ हाम्रो प्रमुख तिनवटा लक्षणहरू भयो। यो तिनवटा लक्षणमध्ये कुनै दुईवटा लक्षण हुनुपर्छ कुनै पनि मान्छेलाई यदि डिप्रेसन छ भने हामीले डायग्नोज गर्ने मेडिकल्ली हो भने। त्यो बाहेकको अरू लक्षणहरूमा चाहिँ नि निन्द्रामा गडबडी, कसैलाई निन्द्रा धेरै हुनसक्छ, कसैलाई निन्द्रा कम हुनसक्छ। त्यसै गरी खानामा गडबडी, कसैलाई खाना नरुच्न सक्छ, कसैलाई खाना धेरै रुच्न सक्छ, त्यो भयो।
अर्को त्यसै गरी चाहिँ नि आत्मबल नआउनु, कुनै पनि काम गर्न आत्मबल एउटा हाम्रो भनिन्छ नि यो कन्फिडेन्स, सेल्फ स्टिम एउटा भनिन्छ, त्यो कम हुँदै जानु। कुनै पनि कुरामा एकाग्र हुन नसक्नु भने दिमागमा धेरै कुराहरू चल्नु, बिर्सिनु जुन एउटा हामी भन्छौँ, बिर्सिने पनि एउटा लक्षण हुनसक्छ। बिर्सिने मुख्य कारण चाहिँ नि कुनै पनि काममा एकाग्र हुन नसकेर चाहिँ बिर्सिने हुन्छ। बार नकारात्मक सोचाइहरू आउनु, कुनै आफूले नगरेको काममा आफूलाई आत्मग्लानि हुनु, आफ्नो केही काम छैन भन्ने जस्तो लाग्नु होइन, अनि त्यसपछि मर्न मन लाग्नु, आत्महत्या गर्न मन लाग्नु, यो चाहिँ नि अन्य लक्षणहरू भनेर भन्छ। चाहिँ कस्तो भने एउटा भ्रम जस्तो होइन, नभएको कुरा छ भनेर भन्ने। जस्तै अब डिप्रेसनमा हुन सक्ने भनेको चाहिँ नि कसैले भनौँ न मान्छेहरू मेरो पिछा गरिरहेछ अथवा मलाई मार्न खोजिराखेको छ, मेरो बारेमा कुरा काटिराखेको छ भनेर भन्ने। त्यसै गरी आवाजहरू आउने कानमा होइन, आफूलाई मार अथवा म तँलाई मार्छु भनेको जस्तो त्यस्तो कुराहरू आउने हुन्छ, नभएको कुराहरू भ्रम भनौँ न हो। त्यो भयो भने चाहिँ साइकोटिक सिम्टम्स भनेर भनिन्छ। त्यो चाहिँ नि एकदमै कडा खालको डिप्रेसनमा पनि एकदमै कडा खालको पर्छ भनौँ न।
भनेपछि त्यो चाहिँ लास्ट चरण हो, त्यो टाइपको आउनु
काइन्ड अफ लास्ट चरण भने पनि हुन्छ। अब त्योभन्दा माथि त अब क्लासिफाई नै गरेको छैन होइन। माइल्ड इनिसियल फर्स्ट भयो भने अनि severe depression with psychotic symptoms छैन, त्यो डिप्रेसनको स्पेक्ट्रममा चाहिँ नि सबैभन्दा एन्डमा चाहिँ नि severe depression with psychotic symptoms.
जस्तो एउटा मान्छेलाई कुनै पनि कुराले सताउँछ अथवा एकदमै धेरै तनाव दिन्छ भनेपछि कति समयमा चाहिँ ऊ डिप्रेसनमा जान सक्छ, केही छ त्यसको टाइमको ड्युरेसन?
त्यसको टाइम ड्युरेसन छैन, तर मैले अघि भनेको कुरा चाहिँ के हो भने कम्तीमा पनि त्यो लक्षणहरू जुन अघि मैले भने त्यो कम्तीमा पनि 15 दिन हुनु पर्यो। भनेपछि 15 दिनभन्दा कम भयो भने हामीले डिप्रेसन डायग्नोस गर्न मिल्दैन। तर 15 डेज एन्ड मोर, र त्यो 15 डेजमा पनि most of the time of the day
त्यो पछाडि डिप्रेसन स्टार्ट भयो भनेर हामीले बुझ्छौँ होइन, पक्कै पनि।
diagnose गर्न सकिन्छ। हजुर,
त्यो डिप्रेसन स्टार्ट भइसकिसकेपछि चाहिँ जस्तो लास्ट चरण हुन्छ नि, जुन बेला चाहिँ उसले साँच्चीकै आत्महत्या गर्न खोज्छ, हजुरले भने जस्तै हरेक कुरामा चाहिँ उसलाई फ्रस्ट्रेसन, अब चाहिँ म मर्छु, अब चाहिँ मलाई केही छैन भन्ने खालको सिचुएसन आउन्जेल चाहिँ कति टाइम लाग्छ, त्यो चाहिँ कुन कति समयमा चाहिँ त्यो स्टेजमा पुग्छ?
त्यो स्टेजको ठ्याक्कै छैन र त्यो चाहिँ नि सिभियर डिप्रेसनको सिम्टम्स पनि होइन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ नि जस्तै अरू जति पनि लक्षणहरू मैले जस्तै निन्द्रा नलाग्नु एउटा लक्षण हो, त्यसै गरी आत्महत्या गर्न मन लाग्नु अर्को एउटा लक्षण हो कि। सो आत्महत्या गर्न मन लाग्यो भन्दैमा त्यो चाहिँ सिभियर डिप्रेसन होइन होइन। जस्तै मलाई माइल्ड डिप्रेसन छ भने पनि त्यो आत्महत्या गर्न मन लाग्ने एउटा लक्षण हुनसक्छ कि। सो त्यो कहिले पनि कतिखेर पनि आउन सक्छ, युजली चाहिँ अलिक पछि आउँछ भनेर भनिन्छ, तर जुन स्टेजमा पनि आउन सक्छ, माइल्ड, मोडरेट, सिभियर जुन पनि स्टेजमा चाहिँ आउन सक्छ। तर साइकोटिक सिम्टम्स जुन अघि मैले भने त्यो चाहिँ सिभियर स्टेजमा मात्रै आउँछ, जुन त्यो भ्रम हुन्छ, नभएको कुराहरू हो जस्तो लाग्ने, नभएको आवाजहरू सुन्ने अथवा जे पनि जुन एउटा लक्षण हुन्छ त्यो चाहिँ नि सिभियर स्टेजमा मात्रै आउँछ। तर आत्महत्या गर्न मन लाग्नु चाहिँ कुनै पनि स्टेजमा हुनसक्छ।
जस्तो कुनै पनि मान्छे जस्तो सुसाइड गर्नु अगाडि उसले कस्तो कस्तो खालको कुराहरू बिहेभियरहरू गर्न सक्छ, त्यो चाहिँ कस्तो हुन्छ डाक्टर साहब? जस्तो किनभने ऊ त अन्तिम चरणमा पुगिसकेको हुन्छ नि त, अब जीवनलाई नै त्याग्नु भने त नर्मल कुरा होइन होइन। त्यो बेलामा चाहिँ उसको नेचर अथवा उसको स्वभावहरू अथवा उसले बोल्ने कुराहरू चाहिँ कस्तो टाइपको हुनसक्छ?
त्यो अब हामीले ठ्याक्कै प्रेडिक्ट त गर्न सक्दैनौँ होइन। सुसाइड भन्ने कुरा फेरि एउटा कस्तो कुरा हो भने जुन चाहिँ हामी यति धेरै काम चाहिँ हामीले गरिराखेको हुन्छौँ कि तर हामी ठ्याक्कै प्रेडिक्ट पनि गर्न सक्दैनौँ, प्रिभेन्ट पनि गर्न सक्दैनौँ भनेर भन्छ सुसाइड चाहिँ। किनभने मेरो मनमा के चलिरहेछ मैले राम्रोसँग व्यक्त गरिनँ भने त कसैले पनि थाहा पाउँदैन होइन। अर्को चाहिँ नि पर्सनालिटी, मान्छे कस्तो खालको एउटा व्यक्तित्व हुन्छ नि त मान्छेको, कुनै पनि स्ट्रेस कुनै पनि तनावलाई कसरी ह्यान्डल गर्न सक्ने भन्ने एउटा कुरा हुन्छ। सो ममा चाहिँ नि त्यो क्षमता कम छ होइन, कुनै पनि स्ट्रेस तनाव म राम्रोसँग ह्यान्डल गर्न सक्दिनँ, अथवा कुनै पनि स्ट्रेसमा चाहिँ नि मैले आफूलाई ब्लेम गर्छु कि धेरै जस्तो मेरो भनौँ न बानी नै त्यस्तै छ। जस्तै कसैको बानी चाहिँ नि ए यो तैँले गर्दाखेरि हो भने जस्तो हुन्छ भने ए मैले यस्तो गर्नु नहुने होइन, यो मेरो गल्ती हो भन्ने कसैको बानी हुन्छ। सो जसको बानी चाहिँ नि गल्ती आफूमाथि लिने हुन्छ, सो उहाँहरूले पनि सुसाइड गर्ने चान्सेसहरू बढी हुन्छ।
त्यो बेलामा जुन खालको उहाँहरूको हाउभाउ अथवा बोली होइन, कतिले सुसाइड नोटहरू लेखेर राख्नुहुन्छ, कतिले चाहिँ जस्तो भिडियोहरू पनि बनाउनुहुन्छ होइन। सो त्यो बेलामा चाहिँ कस्तो खालको क्रियाकलाप हुन्छ अथवा कतिको उनीहरूको स्मरण शक्ति चाहिँ हुन्छ जस्तो लाग्छ, त्यो बेलाको बोलीलाई कतिको आधार लिन सकिन्छ?
अब यो कुरामा पनि कमेन्ट गर्न गाह्रै छ होइन। तर सुसाइड नोट्सहरू चाहिँ नि युजली सुसाइड हामी चाहिँ अब के भन्छौँ भने अब हामीले पढ्दाखेरि किताबहरूमा लेखेको कुरा चाहिँ के छ भने कसैले सुसाइडको बारेमा उच्चारण मात्रै गरेको छ भने पनि हामीले सिरियस लिनुपर्छ होइन। जस्तै मलाई मर्न मन लाग्यो भने कसैले भन्छ घर परिवारमा तपाईँहरूको भने चाहिँ नि त्यसलाई हामीले खिल्ली उडाएर गर्नु हुँदैन, त्यसलाई सिरियसली लिनुपर्छ। कसैले आफ्नो लाइफ एन्ड गर्छु भने एउटा मात्रै स्टेटमेन्टलाई पनि हामीले सिरियस लिएर त्यसमा एक्ट गर्नुपर्ने भन्नुहुन्छ। अब सुसाइड नोटको अब धेरै जसो मान्छेहरूको चाहिँ अब प्लान सुसाइड हुन्छ होइन। प्लान सुसाइडमा चाहिँ नि उहाँहरूले सबै आफ्नो गर्नुपर्ने कामहरू चाहिँ अब मलाई मर्छु भने, अब म आत्महत्या गरेर मर्छु भन्ने मेरो प्लान छ भने चाहिँ नि अब युजली अब सुसाइड नोट लेखेर होइन, अब यो म मर्दैछु भनेर अथवा कसैलाई इन्फर्म गरेर पनि गरेको देखिन्छ कसैमा भने चाहिँ नि। अब कसैले चाहिँ नभनिकन पनि अब इम्पल्सिभ पनि हुनसक्छ कसैको, अब अचानक केही कुरामा मलाई रिस उठ्यो, म अचानक मैले आत्महत्या गरिदिएँ भने जस्तो पनि हुनसक्छ होइन। अब प्लान हो भने चाहिँ सुसाइड नोट्सहरू लेख्ने, हिन्ट दिने केही खालको त्यस्तो पनि देखिन्छ। र अब अर्को प्रश्न चाहिँ उहाँहरूको त्यतिखेरको मेन्टल स्टेट अथवा उहाँले त्यतिखेर भनेको कुराको चाहिँ नि त्यो चाहिँ नि 100% त भन्न सकिँदैन होइन। तर अब सुसाइड गर्नु भनेको चाहिँ नि अब आफ्नो ज्यान आफैले लिनु हो। जो मान्छे चाहिँ नि आफ्नो ज्यान आफैले लिने स्टेजमा पुगेको हुन्छ त्यो चाहिँ नि त्यो जस्तो ठुलो पीडा केही पनि होइन जस्तो लाग्छ।
मान्छे एकैचोटि सुसाइड गर्ने, अब हजुरले भने जस्तै हतारमा गर्ने त डिफ्रेन्ट केस भयो होइन, तर यदि त्यो हुन्छ नि एकदमै टेन्सन भएर गरेको भने त त्यसको पनि स्टेजहरू हुन्छ होला नि, यसको बारेमा पनि अलिकति क्लियर गरिदिनुहोस् न।
अब सुसाइड र सेरोटोनिनको चाहिँ एकदमै यिनीहरूको सम्बन्ध छ। सेरोटोनिन लेभल धेरै घटिसकेकोहरूले चाहिँ जति गर्दा पनि खुसी हुन सक्ने स्थिति हुँदैन, जस्तो सुकै परिस्थितिमा पनि। अनि कस्तो हुन्छ भने अब जस्तै कुनै षड्यन्त्र हुँदैछ कि, मलाई कुनै मार्न खोजिँदैछ कि, मलाई कुनै कसैले फलो गरिरहेछ कि, म त अब यो षड्यन्त्रबाट मुक्त हुन सक्दिनँ कि भन्नेहरूको चाहिँ झन् फेरि सुसाइड गर्ने मात्रा बढी हुन्छ। डिप्रेसनमा जाने बित्तिकै सुसाइड गर्ने भन्ने हुँदैन, धेरै हुँदै हुँदैन। त्यो कोही कोही एक दुईजना कोही होला नि, तर सुसाइड गर्नेको चाहिँ लामो प्रोसेस हुन्छ उसको। अब कोहीको सुसाइड गर्दा चाहिँ अब म पैसा कमाइदिन्छु, पैसा कमाएर श्रीमतीहरूलाई अलिकति सजिलो बनाइदिन्छु अनि सुसाइड गर्छु भन्ने हुन्छ। कसैको चाहिँ होइन, छोरो अलि ठुलो होस्, छोरो अलि जिम्मेवारी होस्, त्यसपछि चाहिँ म सुसाइड त म गर्छु गर्छु, तर म अलिकति छोरो ठुलो होस्। कसैको चाहिँ के हुन्छ, त्यसको ऋण खाएको छु मैले, त्यसको तिर्दिएर मरेँ भने मलाई त्यसले सराप्दैन, त्यही भएर त्यो तरिकाले सुसाइड गर्छु भन्ने हुन्छ। जो चाहिँ एकदमै भ्रममा छ नि, कस्तो भ्रममा भने म विरुद्ध षड्यन्त्र हुँदैछ, मलाई मार्न खोजिँदैछ, मलाई फसाउन खोजिँदैछ, मलाई सिद्धाउन खोजिन्छ भन्ने एकदमै भ्रम हुन्छ। कुनै डिलुजनको केसमा हुन्छ, कुनै प्यारानोइडको केसमा हुन्छ, कुनै हेलोजिनेसनको मार मार भन्ने आवाज पनि आउँछ कसै कसैको त, कसैको मर मर भन्ने आवाज आउँछ, कसैको चाहिँ षड्यन्त्र गर्न आए जस्तो लाग्छ, अनि षड्यन्त्र गर्न आए जस्तो लाग्छ, ऊ भाग्छ भाग्छ, भाग्ने केसहरू हुन्छ। अनि जति भाग्दा नि षड्यन्त्रै गर्नु जस्तो लाग्छ, अब मर भने अब मरिदिन्छु, मरेपछि मलाई आनन्द हुन्छ, यो पीडा त खप्नु पर्दैन भनेर सुसाइड गर्न सक्छ। हामीले यति अन्दाज गर्ने भन्ने हुँदैन, पीडितले नै योजना बनाइरहेको हुन्छ क्या, कुन उपयुक्त र ठ्याक्कै मर्ने योजना बनाउँछ उसले। उपयुक्त भनेको कसैले उसलाई नरोकोस्, अनि अर्को उपयुक्त भनेको ऊ झुक्किएर नबाँचियोस्। त्यो सुन्दा अचम्म लाग्छ क्या मान्छेलाई, यो यस्तो नि हुन्छ के हो यो अचम्म, यो यस्तो त सुन्दै डरलाग्दो कुरा। एकदमै हुने नै यही हो, झुक्किएर फ्याट्ट कतै बाँच्यो भने त बर्बाद भयो भन्ने हुन्छ उसलाई, बाँच्यो भने फेरि मर्नुपर्छ, कस्तो गाह्रो त्यो, कसरी योजना बनाउने, फेरि अर्काले के भन्छन्, यो मान्छेको यो हुँदैन। म एकैचोटिमा मृत्युवरण गर्नुपर्छ भन्ने योजना बनाएको हुन्छ उसले। अनि त्यो योजनाको लागि खोज्न थाल्छ, कहाँ कहाँ जाँदा ठिक हुन्छ, कसरी मर्दा ठिक हुन्छ। उसले त्यो नमर्ने लगभग लगभग उसलाई कन्फर्म भने त्यहाँबाट मर्न चाहँदैन ऊ, नमर्ने ल यहाँबाट मरिँदैन है भनेपछि जस्तै दोस्रो तलाबाट हाम फाल्दैन ऊ, लगभग लगभग सातौँ तलाबाट हाम फाल्छ। ऊ सानोतिनो त्यो हुन्छ नि त्यो यसो लच्किया हुकमा जाँदैन, ऊ एकदमै बलियो हुकमा जान्छ, सानोतिनो खोलामा हाम फाल्दैन, किनभने उसलाई बाँच्नु छैन भनेर उसले क्लियर गरिसकेको हुन्छ आफू। त्यसको भ्रमको मात्रा कति छ, त्यसको दिगदारीको मात्रा कति छ, उसलाई बाँच्नु नै छैन भने त उसले लगभग लगभग 2-3 दिनमा योजना बनाइराख्छ। अनि त्यो कतिको ट्यालेन्ट छ त्यो केटा, फेरि ट्यालेन्टसीको पनि हिसाब हुन्छ। एकदम ट्यालेन्ट छ भने उसले सटिक एन्सर के भन्छ योजनाहरू बनाइराखेको हुन्छ। एकदम लद्दु छ भने त्यसले अलिक टाइम लाउँछ, किनभने यहाँबाट मर्न गाह्रो हुन्छ भनेर। अनि अर्को कुराहरू कहाँ कति कतिको त फलो पनि गरिरहेको हुन्छन्, कुन गुगल फलो गरिरहेको हुन्छन्, कसरी मर्न सकिन्छ, कसरी मृत्युवरण गर्ने हो, कुन चाहिँ उपाय होला मर्न सबभन्दा सजिलो भन्ने फलो गरिरहेको हुन्छ। त्यस कारणले यो टाइम पिरियड चाहिँ त्यसको पीडा, त्यसको बुद्धि, त्यसको चलाखी र त्यसलाई तनाव वहन गर्न नसकेको अवस्था कस्तो हुन्छ भने कसैलाई मर्न मन हुँदैन, अघि नै तपाईँले भनिसक्नुभयो, तर यति पीडा हुन्छ कि त्यो कुरा नमरिकन सुखै छैन भन्ने हुन्छ। उसमा आएका भ्रमका आधारमा, उसमा आएका शङ्का, उसका दिगदारी, उसका आएका डर, यी सबै पक्षमा आधारमा गरेर यसले चाहिँ आफ्नो टाइम पिरियड बनाउँछ। उसले बनाउने हो टाइम पिरियड चाहिँ त्यो पीडितले। अब पीडा हो मुख्य कुरा है। अब उसको पीडा हुन्छ, जम्मै जहाँ पनि पीडा हुन्छ, जहाँ पनि। जस बच्चाले सुसाइड गर्यो अस्ति नै, मेरो टिचरको कारणले भन्यो, अस्ति एउटा 12मा पढ्ने भाइले सुसाइड गर्नुभयो, उहाँले पनि आफ्नो त्यो होस्टेल इन्चार्ज कि कसलाई लाउनु भयो, अस्ति कहाँ पूर्वतिर सुसाइड गर्दा श्रीमानलाई आरोप लाउनु भयो, अथवा विभिन्न छन् आरोपहरू, अथवा म यो कारणले पीडा भएको भनेको मतलब यो सुसाइड गर्दाखेरि अन्तिम उसको बुद्धिले के भ्याउँछ त्यो गरेर जान्छ। उसको बुद्धिले यो गर्नु जरुरी ठान्छ। अनि कतिले त सुसाइड नोट नलेखिकन सुसाइड गर्नुभएको छ। के गर्नुहुन्छ नि, म कसैलाई दोष दिन चाहन्न यो सुसाइडको। कतिले त म आफै दोषी छु भनेर लेख्नुभएको छ होइन, म यो सुसाइडको मेरो वाइफलाई दोषी छैन, मेरो बच्चाहरूलाई दोष छैन, मेरो बुवालाई दोष छैन, मम्मीलाई छैन, म यसको जिम्मेवार मै हुँ भन्नुभएको छ। कसैले यसका कारणले भन्नुभएको छ। भनेपछि त्यो सुसाइड गर्ने बेलामा उसको बौद्धिकताले, उसको बुद्धिले जे अरायो त्यही गर्ने हो। उसले गर्ने भनेको चाहिँ अब सुसाइडको प्लानिङहरू गर्छ, सुसाइड गर्नको लागि कुन उपायहरू छ उपायहरू खोज्न थाल्छ, त्यो उपायहरूमध्येका राम्रो उपाय चुज गर्छ, त्यो अवसर चुज गर्छ, माहौल चुज गर्छ, त्यो छाँटकाँट चुज गर्छ, हिम्मत पनि चुज गर्छ, हरेक पक्षहरू ध्यान दिन्छ, बाहिरी पक्ष ध्यान दिन्छ, आन्तरिक पक्ष ध्यान दिन्छ, भविष्यका कुराहरू ध्यान दिन्छ, पास्टका कुराहरू ध्यान दिन्छ, प्रेजेन्टमा मोमेन्टहरू सबै ध्यान दिन्छ। र उसले अब मानौ एउटा खसी काट्नलाई कसरी तयार हुन्छ त सबै पक्ष होइन भने जस्तै आफू सिद्ध्याउन कसरी तयार हुन्छ त भन्ने उसले ध्यान दिन्छ क्या। कतिपय केसमा त उसले अब रिस उठाएको मान्छेहरूको बारेमा अभिव्यक्ति पनि दिइसकेको हुन्छ, कतिपय कुरा चित्त दुखेका मान्छेहरूको अभिव्यक्ति दिएको हुन्छ सुसाइड नोटमा
बेसी लास्ट स्टेजमा कसैसँग रिस उठेको छ भने त्यसलाई फसाउन पनि सक्छ उसले, होइन? त्यो खालको अभिव्यक्ति नै आउन सक्छ।
होइन। अब यस्तो हुन्छ, उसलाई चित्त नबुझेको कुरा त उसले गर्ने नै त्यही भिडियोमा हो अथवा त्यही अडियोमा हो। उसलाई चित्त नबुझेको हुनसक्छ, उसलाई कतिपय केसमा भ्रम सिर्जना भएको हुनसक्छ, कतिपय केसमा उसलाई कन्फ्युज भएको हुनसक्छ, कतिपय केसमा उसका अब दम्बहरू देखाइदिया हुनसक्छ, कतिपय केसमा उसको मनका पीडाहरू अभिव्यक्त गरिसकेका हुनसक्छ।
दर्शकबिन, केही समय अगाडि चितवनको कङ्गारू होटलमा मृत भेटिएका शालिग्राम पुडासैनीको अन्तिम भिडियो हिजोदेखि मार्केटमा एकदमै भाइरल भइरहेको छ, सामाजिक सञ्जाल तताइरहेको छ। रवि लामिछानेले डाइरेक्ट पैसा नलिने तर वेलकम एड एजेन्सी मार्फत चाहिँ पैसा लिने, घुस लिने, करोडौँ घुस लिने कुरा पनि शालिग्रामले बोलेको भिडियोहरू हामीले हेरिसकेका छौँ। यसै विषयमा कुराकानी गर्नको लागि अहिले हामी वेलकम एड एजेन्सीमा आइपुगेको छौँ र यहाँको प्रमुख हुनुहुन्छ निर्मल राज पौडेल हुनुहुन्छ। वास्तविकता के हो, कहिलेदेखि उहाँ चिन्नुहुन्छ र त्यो भिडियोमा भनेको जस्तै करोडौँको यहाँबाट घुस दिइन्छ कि देखिँदैन अथवा कुन किसिमले चाहिँ प्रोग्राममा कार्यक्रम चलिरहेको थियो र एड कसरी गइरहेको थियो भन्ने विषयमा पनि हामी विस्तृत रूपमा कुराकानी गर्नको लागि सर्वप्रथम म निर्मल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद गङ्गाजी।
जस्तो अलिकति हामी अगाडिदेखिकै कुरा जोडौँ होइन, रवि लामिछाने सरसँग तपाईँको कनेक्सन अथवा हुन्छ नि चिनजान चाहिँ कहिलेदेखि भएको?
अब रवि लामिछानेसँगको चिनजान भन्नलाई त सायद धेरै वर्ष अगाडि, 30-35 वर्ष अगाडिदेखिको चिनजान हो। किनभने रवि लामिछानेको दाई हरिशरण लामिछाने चाहिँ मेरो साथी भएको कारणले, रवि मिडियाकर्मी पनि भएको कारणले चाहिँ पहिल्यैदेखिको चिनजान हो।
प्रत्यक्ष अप्रत्यक्ष रूपमा 2012मा हामी अमेरिका गएको थियौँ। एफएनसिसिआईबाट म विज्ञापन व्यवसायीको हैसियतले म एफएनसिसिआईमा आबद्ध थिएँ। त्यो एउटा प्रोग्राममा चाहिँ हामी अमेरिका गएको बेलामा अमेरिकामा हामीले भेटघाट भयो रवि लामिछानेसँग। रवि लामिछानेले दाईको साथी भनेर सम्मान गरेर भेट्नुभयो। भेटेर अनि हामीसँग एउटा जिज्ञासा राख्नुभयो, मलाई दाई यो अनलाइनमा यही एउटा चाहिँ कीर्तिमान कायम गर्न मन लागेको छ, यो longest marathon television talk show गर्न मन लागेको छ, दाईको यसो सल्लाह सुझाव पाएदेखि भनेर भन्नुभयो। त्यो बेलामा मैले के सोचेँ भने तपाईँ अमेरिकामा बस्नुभएको छ तर नेपालप्रति चिन्तित हुनुहुन्छ, आफ्नो मुलुकप्रति चिन्तित हुनुहुन्छ, नाउँ राख्न चाहनुहुन्छ, सम्पूर्ण चिज गर्नुहुन्छ भने किन अमेरिका बस्नुहुन्छ, आउनुहोस् न नेपाल। नेपाल आएर चाहिँ अनिखेर नेपालमा गर्दाखेरि राम्रो होला भन्दा सम्भव होला र दाइ नेपालमा आउँदाखेरि नेपालमा हुन्छ र भनेर आउनुहोस् न, म मिडिया इन्डस्ट्री एडभर्टाइजिङ इन्डस्ट्रीमा छु, तपाईँलाई सक्दो सहयोग गर्छु भनेर मैले भनेँ। त्यो बेलामा मसँगै मेरो मित्र पनि सँगै हुनुहुन्थ्यो, केदार दाहालजी अनि त्यो जितेन्द्र शाह, उहाँहरू हामी चारजना बसेर यो कुरा गर्दाखेरि ल आउनुहोस् तपाईँ नेपाल आउनुभयो भनेदेखि म सहयोग गर्छु भनेको त उहाँ त एक महिनाभित्रमै नेपाल आउनुभयो। नेपाल आएपछि मैले पहल गरेँ न्युज 24 टेलिभिजनको चेयरम्यान अनिल जोशीसँग चाहिँ उहाँको प्रत्यक्ष भेटघाट गराएर उहाँको जिज्ञासा राखेँ। उहाँले चाहिँ longest marathon television talk show गर्न खोजिरहनु भएको छ भनेर भन्दाखेरि त्यो चिजमा उहाँ पनि एग्री हुनुभयो। पछि हामी अमेरिका नै गएर सेकेन्ड टाइम अनिलजी र म नै अमेरिकामा गएर साइनिङ सेरेमनी गऱ्यौँ, भव्य रूपमा चाहिँ साइनिङ सेरेमनी। त्यहाँ चाहिँ तात्कालीन एम्बेसडर हुनुहुन्थ्यो शङ्कर प्रसाद शर्मा, होइन, उहाँले नै हामीलाई इन्भिटेसन पठाएर हामी सेकेन्ड टाइम चाहिँ अनिलजी र म अमेरिका गएर चाहिँ साइनिङ सेरेमनी गऱ्यौँ। त्यो पछि विधिवत रूपमा हामीले यहाँ प्रचार प्रसार गरेर लङ्गेस्ट म्याराथन टक सो भनेर 62 घन्टा 12 मिनटको सर्टिफिकेट यही माथि छ, होइन, त्यो चाहिँ प्रोग्राम हामीले गऱ्यौँ। त्यो प्रोग्राममा सफल भइयो। त्यसमा हामीले एउटा उद्देश्य पनि राखेका थियौँ, Buddha was born in Nepal भनेर 10 लाख सिग्नेचर अभियान गर्ने, त्यो 10 लाख सिग्नेचर राष्ट्रसङ्घको महासचिव बान की मुनलाई बुझाउने र नेपालमा चाहिँ उहाँलाई बोलाएर चाहिँ एउटा प्रेस रिलिज गरिदिनु होला कि यो विश्वभरि अनर्गल प्रचार प्रसार भएको त्यो बुद्ध अरू नै ठाउँमा जन्मेको भन्ने भ्रमलाई चिरेर चाहिँ नेपाल नै हो भन्ने एउटा प्रेस रिलिज गरिदिनुहोस् भन्ने हाम्रो अभियान थियो। त्यो अभियान स्वरूप हामीले 10 लाख सिग्नेचर सकाएर अमेरिकामा गएर बुझायौँ पनि। रवि लामिछाने र म न्युज 24 संयुक्त रूपमा हामी तिनै पक्षले सबै गरेर यो पनि काम सँगै गऱ्यौँ। त्योभन्दा पछि अब म त नेपालमै बसेर करियर बनाउनु पऱ्यो दाइ, मलाई मेरो इच्छै नेपालमा बस्ने छ भन्दा ल भनेर रविजीलाई चाहिँ बोलाइयो नेपालमै आएर। अनि रविजी फर्केर आएपछि वेलकमको चाहिँ एउटा क्रिएटिभ र पिआर कन्सल्ट्यान्टको रूपमा हामीले welcome एडभर्टाइजिङमा राख्यौँ। अब त्यो सबै कुरो अब अमेरिकामा बसेको मान्छे नेपालमा आएर नेपाली, यो त डलर होइन, नेपाली मूल्यमा नेपाली हाम्रो आम्दानीको आधारबाट रविजीलाई चाहिँ कन्सल्टेन्सी फी दिँदाखेरि त्यति ठुलो रकम हुँदैन थियो, एउटा रकम हुन्थ्यो। त्यसले गर्दाखेरि त्यसले त त्यति सर्भाइभ नहुने भएको कारणले गर्दा अनिलजी र म, अनिल जोशी चेयरम्यान न्युज 24को अनिलजी र म बसेर रविजीलाई नेपालमै राख्नु पर्यो। न्युज 24 टेलिभिजनमा पनि उहाँले काम गर्नु पर्यो, वेलकममा पनि काम गर्नु पर्यो, रविजी यहीँ बस्नु पर्यो, उहाँ क्रिएटिभ मान्छे भनेर हामीले सल्लाह गरेर तिनै पक्ष बसेर सल्लाह गरेर उहाँले न्युज 24 टेलिभिजनमा आधा दिन काम गर्ने, हामी कहाँ कन्सल्टेन्सी गर्ने आधा दिन भन्ने त्यो शर्तमा रविजीको इन्ट्री भएको हो। यथार्थ कुरो। त्योदेखि आजको दिनसम्म आउँदाखेरि रविजी वेलकमको पिआर र क्रिएटिभ कन्सल्ट्यान्ट हुँदै हुनुहुन्छ। अनि यहाँबाट उहाँले प्रत्येक महिना आफूले कन्सल्टेन्सी फी बापत हामी उहाँलाई पे गर्छौँ। पे गर्ने अरू स्टाफहरूलाई जस्तो हामी चेकबाट नै उहाँको खातामा हालिदिने लगायत सबै प्रक्रियामा भनौँ न हामीले काम गरिरहेका छौँ र त्यही आधारबाट चाहिँ उहाँले पेमेन्ट पाउनुभएको छ। र आज उहाँले एउटा गाडी लिनुभएको छ। त्यो गाडी चाहिँ एउटा भनौँ न त्यो टाटा सिप्रदीले चाहिँ एउटा ब्रान्ड एम्बेसडरको रूपमा उहाँलाई लिएर सर्टन एमाउन्ट दिएको छ। त्यो सर्टन एमाउन्ट दिएर बाँकी एमाउन्ट चाहिँ तिर्ने शर्तमा, त्यो कसरी तिर्ने भन्दा रविजीले वेलकमबाट दिने मलाई पारिश्रमिकबाट डाइरेक्ट चाहिँ त्यो किस्ता तिर्दिनुहोस् भन्नुभएको छ। त्यो किस्ता पनि प्रत्येक महिना रवि लामिछानेजीको नाउँमा यहीँबाट नै त्यहाँ किस्ता तिरिरहेको छ, ब्याङ्कमा यहीँबाट गइरहेको अवस्था छ, अहिले पनि गइरहेको अवस्था छ।
अहिलेसम्म किस्ता यहीँबाट गइरहेको,
त्यो निरन्तर त्यही रिलेसन त्यो बेलादेखिको आजसम्म त्यही रिलेसन छ वेलकमको र रवि लामिछानेजी।
त्योभन्दा अरू केही पनि छैन। पक्कै पनि अहिले पछिल्लो समयमा धेरै कुराहरू आइरहेका छन् होइन, जस्तो एउटा प्रोग्राम चलाएर चाहिँ रविले चाहिँ कसरी यति धेरै पैसा आर्जन गरिरहेको छ त, कसरी गाडीमा हिँडिरहेको छ देखि लिएर हरेक कुराहरू बाहिर सामाजिक सञ्जालमा आइरहेको छ होइन। जस्तो क्लियरली भन्नुपर्दाखेरि उहाँको पारिश्रमिक चाहिँ यहाँबाट कति पाउनुहुन्छ उहाँले मन्थली?
यसरी चाहिँ मैले यति भनेर चाहिँ भन्दाखेरि त्यति सान्दर्भिक किनभने नहोला कि उहाँले अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहिलेकाहीँ कुनै बेलामा अलिक कन्सल्टेन्सी अलिक काम धेरै भएको बेलामा 1-2 लाख रुपियाँ कमाउनु लिनुहुन्छ भनेदेखि कहिले अलिकति कम होला। तर भनौँ न त्यो उहाँले गाडी चढ्ने भनेको योभन्दा आजभन्दा 6-7 महिना अगाडि एउटा पुरानो गाडी न्युज 24 टेलिभिजनले दिएको थियो, त्यो गाडी चढ्नुहुन्थ्यो उहाँले, न्युज 24ले नै दिएको थियो भने त्योभन्दा पछि हामीले यो सिप्रदी, टाटा सिप्रदीको ब्रान्ड एम्बेसडरको रूपमा सिफारिस गऱ्यौँ। उहाँ ब्रान्ड एम्बेसडरको रूपमा भएपछि केही एमाउन्ट चाहिँ त्यो ब्रान्ड एम्बेसडरको रूपमा प्राप्त गर्नुभयो र केही चाहिँ आफू किस्ता तिर्ने हिसाबले नयाँ गाडी चढ्नु भएको हो। उहाँको धेरै आम्दानीको आधारबाट होइन, उहाँलाई अहिलेसम्म पनि आवश्यकता चाहिँ परिपूर्ति कमाइले चाहिँ आवश्यकता परिपूर्ति भएको चाहिँ छैन।
जुन किसिमले अहिले अब सोसियल मिडिया भनौँ अथवा चाहिँ एउटा भिडियोमै करोडौँको यहाँ यो welcome मार्फत चाहिँ उहाँले लिनुहुन्छ, घोटाला गर्नुहुन्छ भन्ने खालको कुरा आइरहेको छ सर, यो चाहिँ यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
यो केसमा अब हुनलाई त सबभन्दा पहिला मैले तपाईँहरूलाई क्लियर गर्नुपर्ने के हो भने welcome advertising र सिधा कुरा जनतासँगको के सम्बन्ध छ। सिधा कुरा जनतासँग भन्ने प्रोग्राम चाहिँ welcome एडभर्टाइजिङले त्यो प्रोग्रामको स्पोन्सरसिप चाहिँ सबै आफूले न्युज 24 थ्रुबाट किनेको छ। हामीले विज्ञापन चाहिँ बेच्छौँ, 10 मिनट विज्ञापन, टाइटलहरू सबै विज्ञापन सम्बन्धी चाहिँ व्यावसायिक कारोबार चाहिँ पुरा हामीले गर्छौँ। त्यसको सर्वाधिकार प्रोडक्सनहरू, त्यसको पत्रकारहरूदेखि लिएर त्योसँग आबद्ध भएको भनौँ न सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सरोकारवाला हामीसँग सरोकार हुँदैन। त्यो सर्वाधिकार न्युज 24 टेलिभिजनको हो त्यो प्रोग्राम नै, अनि त्यसको दायित्व पनि न्युज 24कै हो।
भनेपछि क्लियरली बुझ्दा भयो कि तपाईँहरूको डिल न्युज 24सँग हुन्छ, रवि लामिछानेसँग हुँदैन।
रवि लामिछानेसँग हाम्रो आफ्नो कन्सल्टेन्सी फी उहाँले जति लिनुहुन्छ त्यो बाहेक कुनै आर्थिक रूपमा रवि लामिछानेसँग यहाँबाट हुँदैन भने न्युज 24सँग पनि त्यही प्रोग्रामको लागि जुन हाम्रो हुन्छ नि विज्ञापनको लागि डिल र लेनदेन हुन्छ, त्योभन्दा बाहिर कुनै पनि हुँदैन। त्यो चाहिँ क्लियर गर्नु जरुरी हुन्छ। त्यसैले मेरो ध्यानाकर्षण, वेलकमको ध्यानाकर्षण किन भयो भने हामीले यो शालिग्रामको स्टेटमेन्ट आउँदाखेरि वेलकमबाट चाहिँ पैसा ठुल्ठुलो डिलहरू चाहिँ अरूसँग मिलेर उठाउने भन्ना बित्तिकै ओहो यो त सरासर यो त भनौँ न यो क्रिएटेड जस्तो लाग्यो। मेरो पनि गम्भीर ध्यानाकर्षण भयो, यो त रविलाई फसाउन लागि हो। किनभनेदेखि त्यो चिज नभनिदिएको भए उहाँलाई welcome advertising देख्दै नदेखेको मान्छे welcome एडभर्टाइजिङबाट उहाँले तलब खानुहुन्छ भन्ने कुरो भनिदिएको भए उहाँले चाहिँ आफ्नो पारिश्रमिक लिनुहुन्छ, न्युज 24ले चाहिँ यो बेचेको छ भने भए अर्कै कुरो हुन्थ्यो। न त्यहाँको टिम कुनै आबद्ध छ कि, न आर्थिक चलखेल थियो कि, न रविजीको अरूले नै रविजीलाई फसाउन लाग्यो कि भन्ने हुन्थ्यो। जब वेलकमबाट डिल हुन्छ भनेपछि 100% गल्ती बोलेको छ भने पक्कै रविलाई फसाउन लागेको छ भन्ने चाहिँ मलाई ध्यानाकर्षण भयो। हाम्रो सम्पूर्ण वेलकमलाई ध्यानाकर्षण भएर म अहिले तपाईँको सामु बोल्दैछु।
जस्तो शालिकजीसँग तपाईँको योभन्दा अगाडि सिधा कुराको टिममै हुँदाखेरि चाहिँ तपाईँहरूको भेटघाट अथवा कन्भर्सेसन केही भएको थियो?
आजभन्दा सायद 2 महिना जति अगाडि रविजीको बिहामा नगरकोटमा एउटा रिजोर्टमा त्यो बेलामा मैले त्यो शालिग्रामजी को भनेर भन्दा त्यही त्यो बिहामा हुनुहुन्थ्यो नि भनेर पछि शालिग्राम राम्रोसित चिन्नलाई उहाँको अहिले भाइरल भएर फोटो आएपछि ए शालिग्रामजी भने उहाँ रहेछ भन्ने मात्रै चिनजान भयो। मेरो प्रत्यक्ष सरोकारै कुनै पत्रकारहरूसँग हुँदैन, उही मसँग आएर दाई भनेर चिन्ने मिडिया इन्डस्ट्रीको धेरै छन्, उनीहरूमध्ये पपुलर पुरानो मान्छेले चाहिँ सबैले मलाई चिन्छन्, नयाँसँग चाहिँ मेरो चिनजान त्यति छैन। शालिग्रामजीसँग चाहिँ त्योभन्दा अगाडि पनि चिनजान थिएन, त्योभन्दा पछि त अब अहिले घटना भइहाल्यो।
जस्तो हजुरले भनिहाल्नुभयो होइन, शालिगजीसँग राम्रोसँग भेट पनि भएको छैन, यहाँनिर पनि आउनु भएको छैन भनेर होइन, सो किन चाहिँ तपाईँहरूको नाम त्यहाँनिर मुसियो होला जस्तो लाग्छ?
होइन, त्यो त कस्तो भनेदेखि welcome भनेपछि आजभन्दा 30 वर्ष अगाडिदेखिको यो मिडिया इन्डस्ट्रीमा वेलकमको नाउँ छ। Welcome पुरानो एजेन्सी हो। वेलकमले सबै चिजहरू पोलिसी सम्बन्धी भनौँ मिडिया इन्डस्ट्री सम्बन्धी, यो क्लिन फिड सम्बन्धी मुद्दाहरू, यो इन्डस्ट्री नै कसरी बढाउनु पर्छ भनेर वेलकमले पहल गरिरहेको। म आफै चाहिँ विज्ञापन सङ्घको पूर्व अध्यक्ष भएको नाताले एड गुरु भनेर मलाई सम्मान दिएको छ यो इन्डस्ट्रीले। म कसरी हुन्छ राम्रो काम, कसरी हुन्छ यो इन्डस्ट्रीलाई बढाउने काममा लाग्ने भएको कारणले गर्दा सायद त्यहाँ मात्रै होइन अरू मिडियामा पनि welcome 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 भन्ने गरेको छ। अनि वेलकमको दाई भन्छन्, वेलकमको आयो फलानु मान्छे भन्छन्, वेलकमको स्टाफ भन्छन्, अनि वेलकमबाट रवि दाईको स्यालेरी वेलकमबाट नै खानुहुन्छ भन्ने हुन्छ। वेलकमले चाहिँ अब त्यहाँ मैले सुन्नमा आएकोमा के भने वेलकमबाट जहिले स्यालेरी लिने बेलामा न्युज 24 टेलिभिजनमा वेलकमबाट चाहिँ भनौँ न वेलकमले पैसा पठाइदिन्छ स्यालेरी लिने भन्ने हुन्छ, किनभने हाम्रो त व्यावसायिक कारोबार छ, त्यो अवश्य पनि हो, उहाँहरूको नैसर्गिक अधिकार हो पेमेन्टको लागि हामीसँग भन्ने। त्यो welcome welcome भन्दा उहाँलाई कस्तो लाग्यो होला भने welcome नै रहेछ सम्पूर्ण चिज भनेर भने जस्तो भएर बुझ्दै नबुझी कपोलो कल्पित रूपमा उहाँले बोलेको नै हुनसक्छ, या अहिले मलाई लाग्छ के अरे वेलकमबाट चाहिँ डिल हुन्छ भनेर भन्दा कसैले न प्रेसर दिएर बोल्न लगाएको पनि हुनसक्छ।
जस्तो अब यो भिडियो बाहिर आइसकिसकेपछि सबैले आफ्नो तर्क वितर्क त राखिराख्नु भएको छ, तपाईँलाई के लाग्छ? जस्तो उहाँले त पटक पटक भन्नुभएको छ कि रवि चाहिँ अपराधी हुन् होइन, अनि पैसामा लालची राख्नेदेखि लिएर अरू अगाडि बढेको देख्न नसक्ने भनेर उहाँले आरोप लगाइराख्दाखेरि तपाईँले धेरै लामो समयसम्मसँग चाहिँ उहाँसँग सङ्गत गरिराख्दा तपाईँको नजरमा चाहिँ रवि लामिछाने कस्तो व्यक्ति हो?
मलाई रवि लामिछाने पैसाको लागि लालची यताउति त्यस्तो चाहिँ मलाई त्यो बेलादेखिकै नलागेको, किनभने सम्पूर्ण घरहरू त्यहाँ भएको, सबै चिज आफ्नो आम्दानी भएको, आफ्नो स्टोरहरू सबै छोडेर यहाँ नाउँ राख्नको लागि अब पहिला पनि अब उहाँले भन्नुहुन्थ्यो सधैँ भगवान् राम चाहिँ 14 वर्ष वनवास जानुभयो, म चाहिँ 14 वर्ष धनवास गएको थिएँ, धन कमाउनु गएको थिएँ, त्यो धनले सेटिस्फ्याक्सन हुँदो रहेछ, नाउँ चाहिँदो रहेछ दाइ भनेर चाहिँ यहाँ आउने मान्छे पैसासँग नै मरिहत्ते गरे चाहिँ कहिले पनि देखिएन। बरु आफूलाई केही परेको बेलामा दाइ एकचोटि मह जात्रा अमेरिकामा भन्ने प्रोग्राम उहाँले मह ग्रुपलाई नै लिएर जानुभयो। त्यो बेलामा यहीँ हाम्रो सहकारीबाट चाहिँ लोन लिनुभएको थियो 11-12 लाख रुपियाँ, हामीले लोन दिलाइदिएको थियौँ है, लोन तिर्नुभयो बिस्तारै वेलकमको पारिश्रमिकबाट लोन पनि तिर्नुभयो। त्यसरी आएको मान्छे सबै चिज बिस्तारै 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 आफ्नो प्लानिङ गर्ने मान्छे, सायद ठुलो सोर्स यताउति भएको ठुलो पैसा कमाउँछु जस्तो चाहिँ मैले कहिले पनि महसुसै गरिनँ र त्यति लालची जस्तो लागेन। यो दोष लगाएको चाहिँ निराधार हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुरले त्यो भिडियो सबै हेर्नुभयो?
हजुर, मैले हेरेँ त्यो, मैले सबै भिडियो हेर्दाखेरि जब अरू बेलामा मलाई तपाईँलाई भनेँ नि मैले, अरू बेलामा न केही हो कि न रविजीको ग्रुपमा कोही केही पैसासँग आबद्ध भएर केही झगडा परेको हो कि भन्ने, किनभने म त त्यहाँ इन्भल्भै नहुने, मलाई त थाहा नै छैन होइन। जब वेलकमबाट पैसा उठाउँछ भनेपछि यो कपलो कल्पित हो, यो गलत हो, यो फसाउन लागेको हो, रविलाई फसाउन लागेको हो भन्ने चाहिँ मैले त्यो बेलादेखिको थाहा भयो मलाई र म चाहिँ विश्वस्त छु रविलाई फसाउन लागि हो, रवि यो आर्थिक अपचलनमा कहीँ पनि फसेको हो लालची पनि होइन,
अथवा भोलि कुनै पनि बेलामा जस्तो शालिक राम पुडासैनीजीले भने जस्तै, हुन त उहाँ मरेर जानुभयो तर उहाँले बोलेको भिडियोले गर्दाखेरि आज सबैलाई एक किसिमको तनाव भइरहेको छ होइन। सो उहाँले भनेको जस्तै welcome मार्फत चाहिँ रविजीले त्यो लगेको त्यो पुष्टि हुने कुनै पनि चान्सेस छैन।
छैन। नत्र भने म यो कुरो बोल्दै बोल्दैन थिएँ। उहाँले अहिले भनौँ न वेलकमसँग उहाँले चाहिँ यो यस्तो डिल गर्नुहुन्छ भन्ने नभइदिएको भए म यो अहिले पुलिसमा भएको अदालतमा पुगिसकेको केसलाई हेरौँ नि त भन्ने मलाई पनि मनसाय हुन्थ्यो। न रविको दायाँ बायाँ कसैले केही खेलिरहेका छन् कि, पुलिसले अनुसन्धान गरिरहेको छ, अदालतमा पुगिसकेको छ, यो केसमा चाहिँ हेरौँ भनेर भन्थेँ, म बोल्दैन थिएँ, चुप लाएर बस्थेँ। जब नचाहिने कुरो मेरै सङ्गठनको अर्गनाइजेसनको लागि बोल्छ भने त यो रविलाई पक्कै फसाउन लागेको हो भनेर मैले बोल्नै पर्यो तपाईँको अगाडि।
अब अन्तिममा छौँ हामी। अलिकति एउटा कुरा पनि क्लियर हुन मन लाग्यो मलाई, जस्तो किस्ता, गाडीको किस्ता अझै पनि क्लियर भइसकेको छैन। यति करोडौँ पैसा हुने हो भनेदेखि यसरी किस्तामा लिइराख्न आवश्यक पनि थिएन, यो सबैले बुझिहाल्नुहुन्छ होइन। कति जति बाँकी छ अब त्यो गाडीको पेमेन्ट गर्नको लागि?
मलाई एक्चुअल यति त थाहा छैन, अहिले तिरिरहेको हिसाबले अझ पनि मलाई लाग्छ एक वर्षसम्म चाहिँ अझ तिर्न, एक दुई कति वर्षको लिएको छ त्यो चाहिँ म अफिसमा बुझेर मात्रै थाहा हुन्छ। अहिले चाहिँ प्रत्येक महिना वेलकमबाट किस्ता तिरिरहेको अवस्था छ भने मलाई लाग्छ अझ एक दुई वर्ष चाहिँ, किनभने नयाँ गाडी लिएको हो त्यो, उहाँको पारिश्रमिक पछि त सबै किस्तै तिर्न पर्ने हो भने अझ एक दुई वर्ष 3 वर्ष तिर्नुपर्छ कि म हेरेर
किस्ता चाहिँ कति जान्छ सर महिनामा?
40-50 हजारको एराउन्ड 40-50 हजारको किस्ता जान्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो टोटल्ली अहिले जुन भिडियो बाहिर आइरहेको छ र जे जे कुरा बोलिएको छ त्यो चाहिँ रविलाई फसाउनको लागि हो जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ यो रविजीलाई फसाउन मात्रै गरिएको प्रोपगन्डा जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म यसमा चाहिँ अहिले भन्नुपर्दाखेरि यो ठुलो पैसाको चलखेल, ठुलो यताउति चाहिँ होइन होला, यो फसाउनै खोजिएको हो जस्तो लाग्छ।
ओके, जस्तो अब अहिले पछिल्लो समयमा रवि लामिछानेले चाहिँ करोडौँ कमाएको छ भन्ने खालको कुरा पनि आइरहेको छ, जस्तो विदेशमा अब छोरीलाई पढ्नको लागि पनि यहीँबाट पैसा पठाउनेदेखि लिएर उसको खर्च होइन, हरेक कुराले गर्दाखेरि चाहिँ उसले लाखौँ करोडौँ पैसा कमाएको छ भन्ने खालको कुरो पनि आएको छ। तपाईँ नजिक भएको हिसाबले चाहिँ कसरी बुझ्नुहुन्छ, उहाँको व्यवहार कसरी चलिरहेको छ, उहाँको वास्तविकता चाहिँ के छ?
तपाईँले जुन प्रश्न गर्नुभयो मलाई त्यसले चाहिँ अलिकति भनौँ बोल्नै पर्ने जस्तो भनौँ महसुस भयो, भान भयो। अहिले मात्रै सुन्नमा आएको, मैले सुन्नमा आएकोमा रविजीको घरको किस्ता तिर्न नसकेर नोटिसहरू आइरहेको छ अरे अमेरिकामा। यदि रवि लामिछानेले यहाँ बसेर धेरै पैसा कमाएको भए त्यो नाटक गर्नुपर्ने थियो र त्यत्रो चिज त उहाँले सबै सल्टाउनुहुन्थ्यो होला, त्यो घरको किस्ताहरू तिर्नुहुन्थ्यो होला। दुई पटकसम्म नोटिस भएन भनेदेखि लिलामीको लागि चाहिँ प्रक्रिया अघि बढ्छ भन्ने सुन्नमा आएको छु। त्यस्तो अवस्था भएको बेलामा रवि लामिछानेले करोडौँ कमाएर यहाँ लुकाएको त पक्कै होइन होला। यी चिज देखिने कुरा हो, देखिएको छैन। त्यसले गर्दा सबभन्दा पहिला यो अहिलेको अदालतको केसहरू चाहिँ प्रमाणित कुन रूपमा आउँछ त्योभन्दा पछि नै अरू कुरा बोल्दाखेरि सान्दर्भिक हुन्छ कि जस्तो मलाई लाग्यो।
ओके, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
यो केस चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको, अदालतमा गइसकेको अवस्थाको केस भएको भएर मैले मसँग प्रत्यक्ष रूपमा चाहिँ सरोकार भएको कुराहरूलाई मात्रै तपाईँहरूसँग राख्ने प्रयास गरेँ, राख्ने। तर म यो अदालतकोले हेर्ने केसलाई चाहिँ म योभन्दा बढी बोल्न चाहन्न। तपाईँहरूले जुन रूपमा मलाई मेरो जिज्ञासा, मेरो मनमा लागेको कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँको अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, ओरिजिनल भिडियोमा देशको प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई समेत मुछिएको र उक्त कुरा नदेखाइएको, एडिट गरी 11 मिनेटको भिडियो मात्रै सार्वजनिक गरिएको भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। उक्त कुरा बाहिर आइसकेपछि विभिन्न देशहरूबाट अमेरिका, जापान, रसिया, भारत लगायत विभिन्न युरोपियन देशहरूबाट भिडियो विशेषज्ञ टोलीहरू नेपाल आउँदै गर्नुभएको जानकारी पनि हामीले विशेष सूत्रबाट थाहा पाएका छौँ। यदि उक्त भिडियो एडिट गरी एक सेकेन्ड पनि तलमाथि गरिएको रहेछ भने कोड डिस्कोट प्रणालीबाट छानबिन गरी देशको जुनसुकै ठाउँमा खिचिएको भए पनि पत्ता लाग्ने र एडिट गरिएको नगरिएको पनि पत्ता लगाई दोषीलाई नछोड्ने पनि उहाँहरूले जानकारी दिनुभएको छ। यति मात्र नभई नेपाल प्रहरी, नेपालमा रहेको ल्याब टेक्निसियन, इन्जिनियर एक्सपर्ट र विदेशबाट आउनुभएको एक्सपर्टहरू अदालतमै गई न्यायाधीशकै अघि उक्त भिडियो चेक जाँच गरिने र यदि कोही कसैले उक्त भिडियो एडिट गरेको वा गल्ती गरेको पाइएमा उसलाई नछोड्ने जानकारी पनि दिनुभएको छ। दर्शकबिन, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? के साँच्चीकै शालिग्राम पुडासैनीले भिडियोमा बोलेको जस्तै शालिग्रामको हत्यारा पत्रकार रवि लामिछाने नै हुन् त या उनलाई फसाउन खोजिएको छ? तपाईँको राय, सल्लाह, सुझाव तपाईँले कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै सामु पनि पुर्याइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाँकी फलोअप तपाईँहरू माझमा म लिएर आउने नै छु। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।